जो व्यक्तिले जेनजीलाई पटक पटक स्ट्याटस हाली हाली आन्दोलित बनायो, उत्तेजित बनायो, बिरामीलाई भेट्न गएको छ अहिलेसम्म?
छैन,
पशुपतिमा आर्यघाटमा श्रद्धाञ्जली दिन गए?
गएनन्।
गएनन्, होइन? तर त्यही बालेन हो नि, दुर्गा प्रसाईले तिनकुनीमा गरेको कार्यक्रमको होइन, राजा ज्ञानेन्द्रले चाहिँ तिनकुनीको कार्यक्रमलाई शुभकामना भनेको थियो, यसो यसो गर्नु है दुर्गा प्रसाई भन्ने निर्देशन गरेको थियो?
थिएन, थिएन।
थिएन। तिनकुनेको कार्यक्रम चाहिँ राजाले गराएको भने चिठी काट्ने त्यही बालेन हो कि होइन?
ओ
त्यही बालेनको कानुनी सल्लाहकार अहिलेको गृहमन्त्री हो कि होइन?
ओ
राजालाई अनाकमा मुछेर दुर्गा प्रसाईको आयोजना भएको कार्यक्रमलाई राजाको टाउकामा हाल्ने बालेनले आफैले उत्तेजित बनाएर आफैले ओनरसिप लिएर होइन, अहिले जति जेनजी घटना भयो त्यो आर्थिक क्षति र ती ज्यान जतिको गयो त्यो ज्यानको मुद्दा बालेनलाई लाग्छ कि लाग्दैन? जेनजीको हमेसा म साथमा छु होइन, यो गर्नपर्छ, संसद विघटन नभएसम्म जेनजी मान्न हुँदैन, फलानुलाई प्रधानमन्त्री।